नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्यसहित 16औं पञ्चवर्षीय योजना सार्वजनिक। आर्थिक वर्ष 2085-86मा नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँ भन्दा माथि पुग्ने लक्ष्य, हाल 20.3% रहेको निरपेक्ष गरिबी 12 दशमलवमा सीमित गर्ने सरकारको योजना। योजना कार्यान्वयनका लागि करिब 111 खर्ब रुपैयाँ लागत अनुमान। आफूमाथि प्रश्न उठेपछि संसदमा त्यसको जवाफ दिन पाउनुपर्ने र आफूले दिएको जवाफ चित्त नबुझी काङ्ग्रेसले विरोध गर्न पाउने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीसँगको छलफलपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया। नेपाली काङ्ग्रेसलाई अब संसदमा बोल्न नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। काङ्ग्रेस नेतृत्वको सरकारले पटक पटक गरेर गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेको ओलीको आरोप। काङ्ग्रेसले गरेका बदमासीहरूको बारेमा एमाले कुरा उठाउने दावी। काठमाडौँ जिल्ला अदालतले बलात्कारमा दोषी ठहर गरेकामा उच्च अदालत पाटनद्वारा सन्दीप लामिछानेले पाए सफाई। जिल्ला अदालतले दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको फैसला उल्टाउने माग गर्दै क्रिकेटर सन्दीप लामिछाने उच्चमा पुनरावेदन गरेकामा सन्दीप निर्दोष ठहर। अन्तर्राष्ट्रिय समाचारमा भारत र इरानबीच भएको एउटा बन्दरगाह सम्बन्धी सम्झौतालाई लिएर अमेरिकाले भारतलाई नाकाबन्दी लाग्न सक्ने चेतावनीपछि उक्त सम्झौता सबैको फाइदाका लागि भएको भारतका विदेश मन्त्री एस जयशंकरको प्रतिवाद। र खेल समाचारमा नेपालद्वारा पहिलो टी20 अभ्यास खेलमा विन वाटर्स भोल्क्यानोजलाई 4 विकेटले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य समाचार। मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्य सहितको 16औं पञ्चवर्षीय योजना सार्वजनिक। प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याइने। सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई। बृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको दावी। काङ्ग्रेसका मान्छेहरू एमालेका विभिन्न नेतामाथि मर्यादाहीन ढंगले आरोप उचालेर हिँडेको केपी ओलीको भनाई। काङ्ग्रेसले संसद अवरोध गरे प्रतिकारमा उत्रने चेतावनी। क्रुज जहाज बन्दरगाह हुँदै भित्रिने विदेशी पर्यटकलाई भिसा मुक्त प्रवेशको अनुमति दिने चीनको नीति। तटीय प्रान्तहरू, नगरपालिका र स्वायत्त क्षेत्रका साथै बेजिङ भ्रमण गर्न सक्ने। र क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई। सफाई पाएसँगै विश्वकप खेल्ने बाटो खुल्ला। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले आर्थिक वर्ष 2085-86सम्म मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्यसहितको 16औं पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै हाल 3.9% रहेको मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्य राखिएको जनाएको हो। त्यस्तै 5 वर्षमा प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको योजना आयोगले जनाएको छ। हाल प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। आर्थिक वर्ष 2085-86मा नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँ भन्दा माथि पुग्ने लक्ष्य राखिएको छ भने उपभोक्ता मुद्रास्फीति 5%मा सीमित गर्ने लक्ष्य लिइएको छ। त्यस्तै हाल 20.3% रहेको निरपेक्ष गरिबी 12 दशमलवमा सीमित गर्ने लक्ष्य रहेको योजना आयोगले जनाएको छ। पञ्चवर्षीय योजनामा साक्षरता दर 85%, बेरोजगारी दर 5%, विद्युतमा र इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। उत्पादन र रोजगारीलाई प्राथमिकता दिने गरी आवधिक योजना तयार गरिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले जानकारी दिनुभयो। उहाँले तिनै तहका सरकारको ध्यान पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचकमा परेको असरलाई न्यूनीकरण गर्न खोजिएको उहाँले बताउनुभयो।
यो 16औं योजनाको अन्तिम अन्तिम वा यसलाई अन्तिम रूप दिँदासम्म हामीले यसको कार्यान्वयन कसरी गर्ने हो, कुन कुन इन्टरभेन्सन, कुन कुन रणनीति कसरी कार्यान्वयन गर्ने भनेर डिजाइन पनि गरिसकेका छौँ। त्यसकारण पनि यो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले जोड दिएको कुरा भयो। अन्तर्वस्तु 16औं योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन। त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। त्यसकारण चाहिँ सामाजिक क्षेत्रको पहिलाको जुन चाहिँ पेस हो त्यसलाई चाहिँ रिकभर गर्ने, मेन्टेन गर्ने भन्ने छ। यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16औं योजनाले जोड दिएको छ र खास गरी लगानीको हिसाबले र निजी क्षेत्रले ड्राइभ गर्ने ग्रोथ भन्दा भन्दै पनि निजी क्षेत्रलाई वातावरण नबनाइदिएको कारणले, निजी क्षेत्रमै पनि केही चाहिँ कमी कमजोरीहरू भएको कारणले अहिलेसम्म जति अपेक्षा गरेको हो त्यति काम हुन सकेको थिएन। अर्थात् सरकारको पक्षमा मात्रै समस्या नभएर अन्य क्षेत्रहरूमा पनि समस्या थिए, तर अहिले सबलीकरण हुँदै गएको अवस्था छ र आगामी दिनमा यो अहिलेको बनेको आधारको प्रयोगबाट हामीले चाहिँ यो समृद्धि हासिल गर्ने हो। र समृद्धि हासिल गर्दाखेरि स्टार्टिङ पोइन्ट भनेको सुशासन हो र सामाजिक न्याय कायम हुने गरी हामीले समृद्धि हासिल गर्ने किसिमले सोच अगाडि बढाएका छौँ। तीन तहको सरकारको बिचमा भएको वित्तको बचतको असन्तुलन हो, त्यो चाहिँ अगाडि भोग्नु पर्दैन भन्ने कुरा हो। अब यो ग्रोथ टार्गेटको बारेमा र स्रोत अनुमानको बारेमा मैले अहिले भनि पनि सकेँ र यो चाहिँ 7.1% को ग्रोथ रेट कसरी हासिल हुन्छ, यसको ब्याकअप गर्ने के हो त भन्दा यसको क्यालकुलेसन नै हाम्रो मोडेलिङबाट तय हुने कुरा भयो। उदाहरणको लागि सबभन्दा बुझ्न सजिलो, आज करिब 2940 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्था छ भने यो असार मसान्तसम्म कति जडित क्षमता बढ्छ, आगामी वर्ष कति बढ्छ, त्यसरी यो चाहिँ पाइपलाइनमा भएका यो हाइड्रो इलेक्ट्रिसिटी लगायतको सोलरको इनर्जीहरू कति कति थपिँदैछन्, त्यो एक्सपेक्टेड थपले कति चाहिँ इनर्जीको हाम्रो जुन 17वटा सेक्टरहरू छन्, कृषि, उद्योग लगायतको जुन चाहिँ हामीले आर्थिक वृद्धिलाई क्यालकुलेसन गर्दा नेसनल एकाउन्ट भन्छौँ, त्यसमा भएको शीर्षकमध्ये हरेकलाई त्यो कुनमा के थप हुँदैछ र लगानी कति चाहिन्छ भन्ने आधारमा हामीले मोडेलिङबाट क्यालकुलेसन गरेको र त्यसलाई लगानी कति चाहिन्छ भन्ने पनि कुराहरू ब्याकअपमा राखेका छौँ। पहिलो कुरो त यो धेरै महत्त्वाकांक्षी हामीले लक्ष्य राखेका होइनौँ।
उहाँले मुलुकको वास्तविक समस्या समाधान गर्ने गरी योजना तयार गरिएको धारणा राख्नुभयो। योजना कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय वा केन्द्रित निकायले आफ्नो व्यावसायिक योजना तयार गरी कार्यान्वयन गर्ने आयोगले जनाएको छ। त्यस्तै योजना कार्यान्वयनका लागि आयोगले सहजीकरण गर्ने जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले 50 करोड रुपियाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रोड प्रणाली सुरु गरेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो विकासको मान्यतामा सरकारले बात्रौने रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्थाका पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको बताउनुभयो।
उहाँले नेपालले पेरिस सम्झौताप्रति सधैँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। नेपालले सन् 2026 सम्ममा अतिकम विकसित मुलुकको वर्गबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले यी लक्ष्य पूरा गर्नका लागि विदेशी साझेदारहरूबाट पर्याप्त मात्रामा लगानी र आवश्यक प्रविधि हस्तान्तरण हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाल सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्यमा पुग्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले वृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन, जनताबीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र युसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको उहाँको भनाइ छ। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुलापन सुनिश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले संसदमा अधिनायकवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले कसैलाई आरोप लगाउने तर आरोपका बारेमा बोल्न नदिएर सदन अवरुद्ध गर्ने कंग्रेसको शैली अधिनायकवादी भएको बताउनु भएको हो। उहाँले अब संसदको बैठकमा कंग्रेसले बोल्न रोक लगाए आफूहरूले प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो। राजनीतिक अभिष्ट पूरा नभएकाले कंग्रेसले अरूलाई अपराधी देखेको भन्दै उहाँले कसैका बारेमा फैसला गर्ने कंग्रेस सांसदहरू न्यायाधीश नभएको बताउनुभयो। उहाँले कंग्रेसको दादागिरी चल्ने ठाउँ संसद नभएको भन्दै विधि विधान र लोकतान्त्रिक पद्धति अनुसार संसद चल्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले एमाले सदन चल्न दिएन भनेर कंग्रेसले भ्रम फैलाएको र एमालेका नेतामाथि मर्यादाहीन ढंगले आरोप उछालेको तर्क गर्नुभयो। अध्यक्ष ओलीले कंग्रेसका सांसदहरूले सदनमा सभामुख विरुद्ध उदण्डा प्रदर्शन गरेको बताउनुभयो। त्यस्तै उहाँले गिरिबन्धु टी स्टेटका विषयमा आएको फैसला अपरिपक्व भएको भन्दै आफूहरूले यसमा कानून बनाउने काम मात्र गरेको प्रश्न पार्नुभयो।
अरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने, आफ्नो कब्जामा संसद हुनुपर्ने, अब बोल्न सभामुखले दिएर नहुने, नियमले नहुने, कङ्ग्रेसले जसलाई बोल्न अनुमति दिन्छ त्यसले बोल्न पाउने, जसलाई कङ्ग्रेसले अनुमति दिँदैन त्यो नपाउने बोल्न। कङ्ग्रेसले जसलाई जे आरोप लगाउँछ त्यो सदर हुनुपर्ने, निराधार आरोप सही छैन भनेर कसैले प्रतिवाद गर्न नपाइने, कुनै व्यक्ति तोकेर आरोपित गर्न पाउने, खुदै व्यक्तिले आफूमाथिको आरोपको बारेमा त्यही संसदको सदस्यले आफूमाथिको आरोपको बारेमा कुनै स्पष्टीकरण दिन प्रतिवाद गर्न नपाइने। काङ्ग्रेसको यो अधिनायकवादी तरिका, असहिष्णु तरिका, यो तरिकाको कारणले संसद चलेको छैन। यो कङ्ग्रेसमा आएको पीडा र छटपट्टिको अभिव्यक्ति मात्रै हो। अदालतले यति फैसला गरिसकेपछि अब आयो गिरिबन्धु टी स्टेट पनि। एउटा जनावरको अलिकति मस्तिष्क खलबलियो भने जता पनि भुक्छ, जसलाई पनि टोक्छ। यस्तो तरिका राजनीतिमा उपयुक्त हुँदैन। नेपाली कङ्ग्रेसले अरू कसैको चरित्र हत्या गर्न किञ्चित सङ्कोच मान्दैन। हामी अत्यन्त संयमित भएर बोलिरहेका छौँ। नेपाली कङ्ग्रेसका विभिन्न प्रकारका मान्छेहरू, त्यस्ता मान्छेहरू नेकपा एमालेका नेताहरूमाथि मर्यादाहीन ढङ्गले, उच्छृङ्खलताको पनि हद हुन्छ नि, त्यस ढङ्गले आरोप उछालेर हिँड्ने गरेका छन् र अहिले भनिरहेका छन् संसद चल्न नदिएको एमाले गर्दा हो, प्रधानमन्त्री पनि चलाउँ भनिरहनु भएको छ।
रवि लामिछाने आफै पनि चलाउँ भनिरहनु भएको छ, एमाले चलाउन दिएको छैन भनेर। चलाउँ भनिराखेका छौँ हामी, तर कङ्ग्रेसको दादागिरी होइन संसद भनेको। कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन संसद। विधि नियमले चल्छ, नियमले चल्नुपर्छ, लोकतान्त्रिक तरिकाले चल्नुपर्छ संसद। सांसदहरूले बोल्नै नपाउने, उसले आरोपित गर्ने, अर्काले बोल्न नपाउने, कस्तो खालको लोकतन्त्र भन्न अप्ठ्यारो लाग्दैन काङ्ग्रेसलाई? कसैमाथि आरोप लगाइएपछि त्यो व्यक्तिले, त्यो सांसदले, हामी जसलाई माननीय भन्छौँ, कुनै माननीयमाथि व्यक्ति तोकेर, यो संसदीय अभ्यासै यस्तो होइन। को न्यायाधीश हुन्छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेसको कुन चाहिँ सांसद न्यायाधीश हुन्छ फलानु अपराधी नै हो भनेर तोक्ने कसले फैसला गर्यो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने। अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ? नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। मुद्दा हारेका, भ्रष्टाचारमा आरोपी होइन, अपराधी ठहरिएका मान्छे नेपाली कङ्ग्रेसले भित्र ल्याएर अपराधमा कसुरमा ठहरिएका मान्छे, अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन, केही छैन, ऊ चाहिँ भ्रष्टाचारी हो, छानबिन आयोग गठन गर भनेर के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। को निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली कङ्ग्रेसको के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजे हो नेपाली काङ्ग्रेसले? कङ्ग्रेस एक दलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ? भिन्न आस्था, भिन्न विचार, भिन्न संस्था, भिन्न पार्टी, सहअस्तित्व र पारस्परिक मर्यादा, त्यो कुरा नेपाली कङ्ग्रेस बुझ्छ कि बुझ्दैन? हामी लोकतन्त्र नेपाली कङ्ग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ। बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे हौँ। त्यसका लागि लडेर आएका मान्छे हौँ, बलिदान दिएर आएका मान्छे हौँ। त्यसकारण नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राखोस्। जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ।
ओलीले आफूहरूले काङ्ग्रेसले लोकतन्त्र किस्तीमा दिएर किस्ती स्वीकारेको नभएको भन्दै बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मानिस भएको जिकिर गर्नुभयो। उहाँले कङ्ग्रेसको कुण्ठाग्रस्त सनकका पछाडि कुनै समिति बनाउन आवश्यक नरहेको स्पष्ट पार्नुभयो।
अर्थमन्त्री वर्षमान पुनले नीति कार्यक्रम अनुसारकै बजेट र मौद्रिक नीति सार्वजनिक हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पुनले सरकारको नीति तथा कार्यक्रम उत्साहजनक रहेको भन्दै उक्त कार्यक्रम कार्यान्वयन हुने गरी बजेटका साथै मौद्रिक नीति आउने बताउनु भएको हो। बजेट समेट्न नसक्ने विषयहरूलाई यस वर्ष नीति तथा कार्यक्रममा समावेश नगरिएको उहाँको भनाइ छ। उहाँले सरकार मुलुकमा लगानी मैत्री वातावरण बनाउनका लागि प्रतिबद्ध रहेकाले सरकारलाई आवश्यक सुझाव दिन आग्रह गर्नुभयो। मन्त्री पुनले रोजगार र उत्पादनका साथै सम्भावना बोकेका क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो।
नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ, त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछन्। यो चाहिँ अहिलेको हाम्रो छलफलको प्रतिबद्धता हो।
किनभने नियमित रूपले निरन्तर रूपले नीति कार्यक्रममा अर्थ मन्त्रालय पनि, अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि त्यसमा छलफलमा बस्नु भएको छ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू, कार्यक्रमहरू, त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ, त्यो हाम्रो विश्वास हो। किनभने यो बिचमा अर्थ मन्त्रालय, त्यसका पदाधिकारीहरू यो चाहिँ नीति कार्यक्रम लेखनमा सहभागी या छलफलमा सहभागी हुनुभएको छ। त्यसै गरी बजेट निर्माणमा पनि नेपाल राष्ट्र बैंक, गभर्नर साहब, विभिन्न तहका पदाधिकारीहरूको सुझाव हामीले प्राप्त गरेका छौँ। सार्वजनिक रूपले पनि आएको छ, उहाँहरूले विगतमा पनि दिने गर्नुहुन्थ्यो, तर अहिले अलि विस्तृत रूपमा बजेटको लागि सुझाव दिनुभएको छ। र बजेटको एउटा तहमा पुगिसकेपछि राष्ट्र बैङ्कसँग पनि हामी अहिले पनि छलफलमै छौँ, तर अलि फर्मल, अलि सघन रूपले छलफल गर्छौँ र मौद्रिक नीति पनि त्यससम्म तालमेल मिल्ने गरी आउँछ र आउनुपर्छ। त्यसो भयो भने साँच्चीकै सरकार भनेको राज्यको अहिलेको प्रतिनिधि जसले एउटा सैद्धान्तिक रूपले दिशानिर्देश गर्छ, त्यसलाई अङ्कमा नै त्यसलाई बजेट मार्फत समर्थन गरिन्छ। मौद्रिक पक्षमा र समग्रमा चाहिँ त्यसको सरकारको नीति र कार्यक्रमलाई बजेटबाट हामी समर्थन गर्छौँ र मौद्रिक नीति त्यसबाट समर्थन गर्नुपर्ने हुन्छ। किन भन्दा यो नीति कार्यक्रम विशुद्ध चाहिँ हामी वित्तीय नीति मात्रै होइन, मौद्रिक नीतिलाई पनि दिशानिर्देश गर्छ। हाम्रो नीति कार्यक्रम राज्यको नीति कार्यक्रम हो, कुनै एउटा निश्चित सेक्टरको लागि मात्रै होइन। र यही रूपमा चाहिँ हामी लानेछौँ। यो सैद्धान्तिक धरातलमा हामी समग्र रूपले आपसी चाहिँ नीतिहरूका तालमेल हुने गरी नै हामी काम गरिरहेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले लगानी मैत्री वातावरण बनाउनका लागि कर प्रणालीलाई पुनर्विचार गर्न सुझाव दिनुभयो। आन्तरिक स्रोतको सीमिततासँगै वैदेशिक सहायतामा समेत कमी आइरहेको सन्दर्भमा स्वदेशी एवं वैदेशिक लगानी र प्रविधि आकर्षित गर्न लगानी प्रवर्धन दशकका रूपमा आगामी वर्षदेखि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले कुनै लगानीकर्ताले नाफाको 40% भन्दा बढी पुनर्लगानी गरेमा आयकरमा छुट दिनुपर्ने बताउनुभयो।
हामीले चाहिँ लगानीलाई इन्करेज गर्ने चाहिँ हिसाबमा 40% भन्दा बढी जुन डिभिडेन्ड चाहिँ उसले रिइन्भेस्ट चाहिँ गर्छ भने त्यसमा चाहिँ ट्याक्सको चाहिँ भन्नाले चाहिँ बेनिफिट दिनुपर्छ भन्ने चाहिँ हामी चाहिँ एउटा सुझाव चाहिँ रहेको छ। यसले चाहिँ साँच्चै यो इन्भेस्टमेन्टलाई चाहिँ एकदमै इन्करेज गर्छ भन्ने छ। र अर्को एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यू, यो जुन गत वर्ष चाहिँ योभन्दा जुन यो आर्थिक ऐनको दफा 27 ले जुन मर्जर तथा एक्विजिसनको चाहिँ कुराहरू जुन फेसिलिटी चाहिँ दिएको चाहिँ थियो, त्यो चिजहरूले वास्तवमा चाहिँ अब यसलाई के भन्ने, त्यसको कारणबाट जुन अहिले जुन भूत प्रभावी कानुनको कारणबाट जुन यो मर्जर एक्विजिसनमा दिएको जुन फेसिलिटीहरू पछि आउने चाहिँ बजेटले जुन चाहिँ काट्यो, यसका चाहिँ सम्बन्धित चाहिँ इस्युहरू सबै चाहिँ एउटा चाहिँ क्लियर गर्ने हिसाबको एउटा चाहिँ बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अर्को एउटा यो विस्तृत लेखा परीक्षणको चाहिँ जस्तो अहिले 4 वर्षको छ मान्य अर्थमन्त्रीज्यू, यसलाई चाहिँ 4 वर्षको ठाउँमा चाहिँ 2 वर्ष चाहिँ भयो भने र यो जुन अब भनौँ न अब जरिवानाहरू चाहिँ अथवा सर्ट आउट चाहिँ भयो भने पनि 2 वर्षमै चाहिँ करेक्सन चाहिँ हुँदाखेरि यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ मेसेज जान्छ भन्ने कुरा चाहिँ रहेको छ। र अर्को एउटा मलाई लाग्छ सबै उद्योगिक व्यवसायीहरूको सबै व्यवसायीहरूको चाहिँ के छ भन्दा यो जुन हाम्रो आन्तरिक राजस्व विभाग अन्तर्गतका चाहिँ कार्यालय र अन्तर्गतका चाहिँ अफिसरहरूको चाहिँ इभ्यालुएसन गरेको चाहिँ चिज चाहिँ पुनरावलोकन पनि आन्तरिक राजस्वको डिजीलाई चाहिँ गर्ने चाहिँ छ। मान्य अर्थमन्त्री, मैले यो अलिकति यो सिरियसै भावना मैले ध्यान आकर्षण गराउन चाहेँ हजुरको। जस्तो यो पुनरावलोकन चाहिँ गर्ने चाहिँ आन्तरिक राजस्व अन्तर्गतकै कर्मचारीहरू र अन्तर्गतकै कार्यालयले गरेको चिज चाहिँ उहाँलाई नै पुनरावलोकन गर्नुपर्ने चाहिँ छ। त्यो कारणले चाहिँ उहाँहरूले गरेको चाहिँ डिसिजन पुनरावलोकन नभएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने अर्थ मन्त्रालयमै एकजना चाहिँ सहसचिवको चाहिँ डेस्कमा सक्यो भने निजी क्षेत्रको पनि एउटा चाहिँ भन्नाले प्रतिनिधित्व सहित चाहिँ भयो भने मान्य अर्थमन्त्रीज्यू, त्यो जुन तलबाट चाहिँ जुन गलत हिसाबको त नभनौँ अथवा जुन डिसिजन चाहिँ नहुनुपर्ने चाहिँ डिसिजन हुन्थ्यो, त्यो चिज चाहिँ करेक्सन चाहिँ हुन सक्ने हुनाले र आम व्यवसायीहरूको एउटा चाहिँ साँच्चै एउटा चाहिँ मनोबल चाहिँ बढ्ने पनि चाहिँ हुनसक्छ। यो फेरि कुनै एउटा चाहिँ ट्याक्स उठ्ने कुराहरू, ट्याक्स कम हुने पनि छैन। यो चाहिँ सबै व्यवसायीहरूको एउटा चाहिँ मनोबल बढाउने चाहिँ उद्देश्यले पनि भएको हुनाले यसमा मैले राख्न चाहिँ चाहेँ।
विस्तृत लेखा परीक्षण 2 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्ने व्यवस्था हुनुपर्ने उहाँले सुझाव दिनुभयो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि कंग्रेसले लगाएको आरोपका विषयमा संसदमा बोल्न पाउनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफलपछि लामिछानेले संसदमा आफूले बोल्न पाउनुपर्ने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले लोकतन्त्रमा बोल्न पाउने अधिकार सबैको भएको भन्दै संसदमा आफूमाथि लागेको आरोपको विषयमा सदनबाट स्पष्ट पार्न पाउनुपर्ने धारणा राख्नुभयो। आफ्नो जवाफ चित्त नबुझेमा कंग्रेसले विरोध गर्न पाउने अधिकारको सम्मान गर्ने उहाँले बताउनुभयो। लामिछानेले सदन र सडकमा आफ्नो विषयमा आरोप र गाली गलौज नै उठिसकेको अवस्थामा बोल्न पाउनुपर्ने बाहेक अरू कुनै माग नरहेको जिकिर गर्नुभयो।
नयाँ कुरा त मसँग केही नै छैन, त्यही हो, खालि एउटा हामीले के मागेकै केही छ र एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलौजै चल्यो, सडकमा पनि चलिसक्यो। अब त भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो। त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ नि। त्यसपछि विरोध गर्ने उहाँको अधिकारको हामी पुरै सम्मान गरिहाल्छौँ। मलाई जहाँसम्म लाग्छ त्यति हाम्रो भनाइ त्यही हो।
भोलि हजुरले बोल्न पाउनुहुन्छ।
अब हामी त म पहिलेदेखि त्यही कोसिस गरिरहेको छु। त्यस पछाडि त्यो लोकतन्त्रको त्यति अभ्यास गर्नुपर्छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई त्यति अभ्यासमा त चुक्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यति भइदियो भने अनि त्यस पछाडि भनेका कुराहरूले चित्त बुझेन अथवा त्यहाँबाट कुनै उपाय निस्किएन भने त्यसपछि गर्ने निर्णय आफ्नो ठाउँमा छ। तर त्यति नै हो, त्यही नै हामी त्यही सल्लाह भएको छ।
कंग्रेसले लगातार सदन अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले ओली र लामिछानेलाई सिंहदरबारमा छलफलका लागि बोलाउनु भएको थियो। एमाले बुधबार नै संसदीय दलको बैठक मार्फत कंग्रेसले एकतर्फी मात्रै कुरा राख्ने विषय स्वीकार्य नहुने प्रश्न पारिसकेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले न्यूनतम साझा कार्यक्रम बनाएर बजेट निर्माण गर्ने बताउनु भएको छ। बुधबार संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले आगामी आर्थिक वर्षका लागि न्यूनतम साझा कार्यक्रम बनाएर बजेटमा समावेश गर्ने कार्यक्रमहरूबारे सत्ता साझेदार दलहरूबीच छलफल गरेर निर्णय गरिने बताउनु भएको हो। आगामी आर्थिक वर्षका लागि सानो आकारको बजेट आए पनि त्यसपछि भने बजेटको आकार बढाउने गरी काम गरिने उहाँले जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले अर्थतन्त्रमा आएको शिथिलता, प्रदेशको आन्तरिक स्रोत र संघीय सरकारबाट प्राप्त हुने अनुदान घटेकाले सानो आकारको बजेट आउने जानकारी दिनुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेट तयारीको प्रक्रिया सुरु भइसकेको बताउनुभयो।
एउटा राजनीतिक कुरा एड्रेस गर्ने कुराहरू हुन्छ। राजनीतिक भनेको हाम्रा घोषणापत्रहरू, हाम्रा न्यूनतम साझा कार्यक्रमलाई एड्रेस गर्ने कुरा हुन्छ। त्यो पाटोमा हामीले पोहोर पनि यही राजनीतिक दलहरूको बिचको समीकरण थियो, त्यसले गर्दा ती हामीसित अलरेडी डकुमेन्ट छन्। अर्को चाहिँ कर्मचारीको तर्फबाट तयार गर्ने कुरा हुन्छ, त्यो अलरेडी भइरहेको छ। बजेटको सिलिङ तोकेर पठाइसकेका छ। चालु खर्च लगायतका कतिपय निरन्तर दिने प्रोग्रामहरू समावेश भइसकेका छ। अब हामी केही महत्त्वपूर्ण कुराहरू प्रदेशले सम्बोधन गर्ने हाम्रा न्यूनतम साझा कार्यक्रम र हाम्रा चुनावी घोषणापत्रका आधारमा केही कुरा छुटेका रहेछन् भने त्यसलाई चाहिँ केही दिनमा मिलाउँछौँ। बजेटको नीति कार्यक्रमको सबै तयारी छ। त्यसका लागि चाहिने मन्त्रीहरू पूर्णता मन्त्रालयको कुरामा अब हामी ढिला गर्दैनौँ, केही दिनभित्र सम्पन्न गर्छौँ। प्रदेशको बजेटको आकार बिग्रिएको छ, घटेको छ, त्यसलाई हामीले कतिपय कुरा गर्नुपर्छ। म तपाईँलाई यति मात्रै भन्छु, यसपालि हामी जति योजना समावेश गर्ने त्यो ढङ्गले गर्छौँ र अर्को सालबाट प्रदेशको बजेटको आकार पनि बढ्ने स्थिति हामी बनाउँछौँ। त्यो होमवर्क भइसकेको छ, पहिला पनि मैले गरेको थिएँ, अब त्यसलाई अघि बढाउँछु र अर्को सालबाट हामी केही ठुला प्रोग्राम, केही बहुवर्षीय प्रोग्रामलाई थप्न सक्ने अवस्था हुन्छ। अहिले हामी बहुवर्षीय र नयाँ प्रोग्राम थप्ने ठाउँमा छैन।
मुख्यमन्त्री कार्कीले कोशी प्रदेशमा चाँडै नै मन्त्रीमण्डललाई पूर्णता दिने तयारी भइरहेको र नीति तथा कार्यक्रम र बजेट बनाउने गरी विभागीय जिम्मेवारी तोक्न लागेको समेत बताउनुभयो।
सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको पनि संलग्नता रहेको प्रमाण रहेकाले संसदीय समिति बनाएर नै छानबिन गर्नुपर्ने भन्दै उनीहरूले बुधबार काठमाडौँको त्रिचन्द क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले राज्यको मिलेमतोमा गृहमन्त्रीलाई जोगाउन खोजेको आरोप समेत लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले रवि दाई खै, जीवी राई सहकारी ठगीको प्रमाण यहाँ छ, सहकारी पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेविसंघ केन्द्रीय सदस्य धर्मराज खनालले सहकारी प्रकरणमा अरबौं रकम हिनामिना भएको र त्यसमा गृहमन्त्रीको संलग्नता देखिएकाले छानबिनका लागि दबाब दिन प्रदर्शन गरिएको बताउनुभयो।
सहकारी ठगी प्रकरणमा जुन किसिमको अहिले पछिल्लो चरणमा धेरै देशभरिका दर्जनौँ सहकारीबाट अरबौँ पैसा ठगी भएको कुरा छ्यापछ्याप्ती रूपमा आइरहेको छ। त्यसमा वर्तमान सरकारका गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको विषय र गिरिबन्धु टी स्टेट प्रकरण जुन छ, यो दुईटा विषयमा मूलत आज सडकमा आन्दोलन गरिरहेको छ। हामीलाई कुनै व्यक्ति विशेषलाई एउटा पूर्वाग्रही ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कुनै आरोप प्रत्यारोप लगाउनका लागि हामी यहाँ उभिएका छैनौँ। तथ्य र प्रमाणका आधारमा तपाईँको हिजो पोखरा महानगरले जुन किसिमको एउटा प्रतिवेदन तयार गर्यो, सहकारी पीडितका देशभरिका 50-60 लाख सहकारी पीडितहरूले पाइ पाइ जम्मा गरेको रकम आज करोडौँ अरबौँ पैसा चाहिँ यो चाहिँ ठगी भएको छ, उनीहरू पीडित भएका छन्, उनीहरूको आवाजको प्रतिनिधित्व गरेर नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ। यसमा चाहिँ हाम्रो माओ पार्टी नेपाली कङ्ग्रेसले पनि विगत चाहिँ महिनौदेखि संसदमा चाहिँ संसदीय छानबिन समितिको माग गरेर सरकारलाई चाहिँ बारम्बार संसद अवरुद्ध गर्ने र सरकारलाई ध्यान आकर्षण गर्दा पनि सरकारले यो विषयमा व्यवस्था गरेको र नेपाल सरकारका गृहमन्त्री र नेकपा एमालेका पनि केही नेताहरू यो चाहिँ सहकारी ठगी प्रकरणमा जोडिएको कारणले गर्दा संसदीय छानबिन समितिबाट डराएर चाहिँ जसरी गृहमन्त्री भागिरहनु भएको छ, यो कुराले पनि उहाँ चाहिँ यो काण्डमा चाहिँ मुछिनु भएको छ, जोडिनु भएको छ भन्ने कुरा पुष्टि गर्दछ।
त्यस्तै नेविसंघले गिरिबन्धु चिया बगानको जग्गाको पनि छानबिन गर्न माग गरेको छ। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो 2081 आयोजना हुने भएको छ। चितवनको भरतपुर स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने पोल्ट्री एक्सपोको बारेमा छलफल कार्यक्रममा नेपाल पोल्ट्री व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष गुणचन्द्र विष्टले कोरोनापछि सुस्ताएको पोल्ट्री व्यवसायलाई चलायमान बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपोको आयोजना गर्न लागि बताउनुभयो। उहाँले पोल्ट्री एक्सपोले शिथिल अवस्थामा रहेको चितवनको व्यापार व्यवसायहरू प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष विष्टले अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो पोल्ट्री व्यवसाय गर्ने चाहनेहरूलाई पोल्ट्री सम्बन्धी अत्याधुनिक उपकरणहरू, आवश्यक औषधि लगायत सम्पूर्ण जानकारी लिन सक्ने बताउनुभयो। उहाँले एक्सपोमा पोल्ट्री पाठशालाको पनि आयोजना गरिने बताउनुभयो। उहाँले पोल्ट्रीको व्यवसायीकरणमा चितवनको महत्त्वपूर्ण योगदान रहेको बताउनुहुँदै चितवनका पोल्ट्री व्यवसायीहरूले आफूले जानेको कुरा र प्रयोगमा ल्याएका उपकरणको बारेमा सबैलाई जानकारी गराउने बताउनुभयो।
पोल्ट्रीको जानकारी हामीलाई खास थिएन। हाम्रा यहाँका डक्टरहरू पनि एक्सपर्ट थिएन, किनभने एक्सपोजर उहाँहरू एक्सपोज के थियो भने गाई भैँसीमा अलिअलि बाख्रामा भने पोल्ट्रीपट्टि थिएन। भने हामीले इन्डियाबाट विदेशबाट चाहिँ गएर उद्योग वाणिज्य सङ्घको हलमा पहिलो 2 दिने पोल्ट्री सेमिनार गरेका थियौँ। भने हामीले चाहिँ पोल्ट्री किन यसरी विकास भयो त भन्दा हामीले जानेका विज्ञान, हामीले जानेका प्रविधिहरू एक्लैले नलुकाइकन सबैलाई सविस्तार गरेर सबैले जानकारी पाउन् र सबैजना ग्रो गरौँ, किनभने दुई चारजना ग्रो गरेर पोल्ट्री थाम्न सक्दैन। त्यही कारणले हो जब चितवनमा 46 सालमा ह्याचरी खुल्यो, त्यसपछि पहिला काठमाडौँमा मात्रै लोकेट थियो। काठमाडौँमा चाहिँ के भने त्यो प्रविधि कसैले नदेखाउने, त्यो ह्याचरीवालाहरू नै दुश्मन जस्तो भने हामीले यहाँ चाहिँ सबैलाई एक्सप्लोर गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाडी जाने ठाउँमा त पोल्ट्री विकास भयो भयो, अलिकति हिँडेर जाने ठाउँ, अलिकति दाना बोकेर जाने ठाउँसम्म पनि यो हाम्रो मोडर्न हिसाबले पुरानो पारम्परिकभन्दा फरक हिसाबले कुखुरा पाल्ने हो। त्यसपछि हामीले एक्सपोहरू गऱ्यौँ, उद्योग वाणिज्य सङ्घसँग मिलेर हामीले दुईटा एक्सपो गऱ्यौँ। अनि यहाँ हामीले अहिले यो दोस्रो तेस्रो एक्सपो गर्दैछौँ। भने यसरी हामीले चाहिँ गर्दा यो हल बनाउँदाखेरि हामीले बहुतै मेहनत गरेको थियौँ, फर्स्ट एक्सपो नै हुँदैन भन्थे, तर हामीले एक्सपो गऱ्यौँ।
कार्यक्रममा नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्ष रघुनाथ भट्टले पोल्ट्री एक्सपो दिन प्रतिदिन घरायसी बन्दै गएको पोल्ट्री व्यवसायलाई वृद्धि गर्न र चितवनको अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने बताउनुभयो। All India Poultry Equipment Manufacture Association र नेपाल पोल्ट्री महासंघको आयोजनामा हुने अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो जेठ 18 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। एक्सपोमा नेपाल र भारत लगायत विभिन्न देशका 80वटा स्टलहरू रहनेछन्। एक्सपोको करिब 10,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ।
सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर सहित काठमाडौँमा प्रदर्शन गरेका छन्। सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध गराउनु पर्ने माग राख्दै अपाङ्गता भएका व्यक्तिहरूले बुधबार काठमाडौँको भ्रिकुटी मण्डपदेखि भद्रकालीसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सडक अवरुद्ध गरेर प्रदर्शन गरेको भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूले भद्रकालीमा कोर्टसभा गरेका थिए। उनीहरूले सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा सुरु गर्ने विषयमा यसअघि सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। गत चैत्र 14 गते भएको उक्त सहमति कार्यान्वयन नभएको भन्दै केही अपाङ्गता भएका व्यक्तिहरू शान्ति बाटिकामा आमरण अनसन बसेका छन्। अर्घाखाँचीका आगलागी पीडितलाई राहत वितरण गरिएको छ। जिल्लामा गत चैत 24 देखि वैशाख 26 गतेसम्म भएको वन डढेलोका कारण बस्तीमा पुगेको आगोले त्यहाँका स्थानीय बासिन्दाहरू घरबार विहीन बन्न पुगेका थिए। लुम्बिनी प्रदेशकी पूर्व सांसद निर्मला छेत्रीको पहलमा जिल्लामा आगलागीबाट पीडित बनेका 26 घर परिवारहरूलाई खाद्यान्न, लत्ता कपडा लगायतका सामान वितरण गरिएको छ। पीडित परिवारलाई थोरै भए पनि राहतको अनुभूति मिलोस् भन्ने उद्देश्यले स्थानीय तहका जनप्रतिनिधिहरूको समन्वयमा उक्त सामग्री हस्तान्तरण गरिएको पूर्व सांसद छेत्रीले बताउनुभयो। जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 1, 3, 4 र 5 मा क्रमशः वितरण गरिएको बताइएको छ। घरबारविहीन परिवारको दिगो रूपमा पुनर्स्थापनाका लागि राज्य जिम्मेवार हुनुपर्ने बताउँदै उहाँले आफ्नो तर्फबाट सक्दो सहयोग आगामी दिनमा पनि गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल चेतना केन्द्र अर्घाखाँचीको आयोजना र टेवा नेपालको सहयोगमा उक्त राहत सामग्री जनप्रतिनिधिहरूको रोहबरमा वितरण गरिएको हो।
उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। बुधबार उच्चले जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। बलात्कार मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले सन्दीपले सफाई पाएको र जिल्ला अदालतको आदेश पूर्ण रूपमा उल्टिएको जानकारी दिनुभयो।
मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई, होइन?
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्। तर अदालतले सफाइ दियो।
सर एकछिन, सर सर सर
अब संयुक्तमा जाने केस छ कि छैन? अब।
होइन,
सर सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ
होइन, नाबालिगको लागि नेपाल सरकार आउनुभएको थियो होइन, नाबालिग कायम गर्नलाई,
हजुर हजुर,
हो, त्यो भएन, पुगेन
त्यो उहाँको दाबी पुगेन।
पुगेन। ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
है त। हामीले त्यही मान्नु।
यसैबीच सन्दीपले सफाई पाएसँगै उनका समर्थकहरूले खुसियाली मनाएका छन्। अदालत बाहिर पञ्चे बाजासहित उनका समर्थकहरूले खुसियाली मनाएका हुन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य मुख्य समाचार फेरि एकपटक। मुलुकको आर्थिक वृद्धि दर 7.3% हुने लक्ष्य सहितको 16औं पञ्चवर्षीय योजना सार्वजनिक प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याइने। सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई, बृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको दावी।
कांग्रेसका मान्छेहरू एमालेका विभिन्न नेतामाथि मर्यादाहीन ढंगले आरोप उचालेर हिँडेको केपी ओलीको भनाई। कांग्रेसले संसद अवरोध गरे प्रतिकारमा उत्रने चेतावनी। क्रुज जहाज बन्दरगाह हुँदै भित्रिने विदेशी पर्यटकलाई भिसा मुक्त प्रवेशको अनुमति दिने चीनको नीति। तटीय प्रान्तहरू, नगरपालिका र स्वायत्त क्षेत्रका साथै बेजिङ भ्रमण गर्न सक्ने। र क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएसँगै विश्वकप खेल्ने बाटो खुल्ला। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।